प्राइभेट स्कुलहरू त प्राइभेट भइहाले, एकछिनलाई यतै राखौँ, तर सरकारी स्कुलहरूको बेहालको कुरा गर्दैछु म। सरकारले करोडौँको लगानी शिक्षामा गरेको छ, तर त्यो लगानी बालुवामा पानी हाले झैँ भएको छ। त्यसैले पनि अहिले सरकारी स्कुलहरूमा विद्यार्थीको आकर्षक घट्दैछ। कतिपय ठाउँमा विद्यार्थीभन्दा शिक्षक धेरै छन्। सम्बन्धित निकाय मौन छ, देखेको छ, बोल्न सक्दैन। अहिले प्रत्येक स्थानीय तहलाई कक्षा 12 सम्म हेर्ने अनुमति छ। स्थानीय तहले चाहने हो भने सबै विद्यालयहरूमा राम्रोसँग पढाइ पनि गराउन सक्छ र पढ्ने वातावरण पनि बनाउन सक्छ। तर 2 वर्ष कार्यकालमा पनि स्थानीय तहले केही गर्न नसकेको प्रष्ट देखिन्छ। यो वर्ष शैक्षिक सत्र सुरु भएसँगै केही स्थानीय तहले विद्यालयहरू समायोजन गरे पनि उनीहरूमध्ये अझै एउटा उदाहरणीय काम गरेको पाल्पाको एक स्थानीय तहले त बोर्डिङ स्कुल नै सरकारी स्कुलसँग समायोजन गरिदिएको छ। सायद भोलि के होला त्यो हेर्न बाँकी नै छ। त्योभन्दा आज राम्रो बनेको छ, उदाहरणीय बनेको छ। उक्त स्थानीय तहलाई यो समायोजन दीर्घकालीनसम्म हुन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तर यो सँगसँगै कतिपय धेरै ठाउँहरूमा समायोजन हुन नसकेका विद्यालयहरू छन्। किन यसरी नै धेरै ठाउँमा समायोजनको कुरा हुने गरे पनि कोही कतै राजनीतिक आडका कारण नभएको देखिएको छ। शिक्षक छैनन् विद्यालयमा अथवा पढाउनै आउँदैनन्, विद्यार्थी 3 जना छन्, शिक्षक 5 जना छन्, तर त्यो स्कुलमा समायोजन गर्नु हुँदैन अरे। राजनीतिक आडको कारण स्थानीय तहलाई धम्काउने र समायोजन गर्नबाट रोक्ने र हामी विद्यार्थी खोज्छौँ भन्ने कहिलेसम्मको नीति हो? स्थानीय तहलाई जित्ने गरी नै शिक्षकले समायोजन हुन दिँदैनौँ भन्ने गर्दै गर्दा स्थानीय सरकारले नसकेकै हो अथवा तहल नलगाएकै हो भने सकेनौ भनेर किन भन्न डराएको होइन भने किन समायोजन नगरेको? 3 जना विद्यार्थी र 5 जना शिक्षक भएको विद्यालयलाई एकमुष्ट रूपमा अगाडि बढाउन र शिक्षालाई एउटा समृद्ध रूपमा अगाडि बढाउन किन नसकिरहेको कुरा कहीँ न कहीँ स्पष्ट छ, केही न केही त पक्कै पनि छ। तर पढाइको स्तर नहुने विद्यालयहरू समायोजन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। विद्यार्थीहरूभन्दा शिक्षक धेरै भएको विद्यालयमा माखा मार्ने र माखा धपाएर अथवा घाम तापेर बस्ने अनि सरकारी तलब खुवाउने कहाँको नियम? यस विषयमा स्थानीय तहले सोच्ने कहिले?